आन्दोलन छैन, छैन रहेछ।
आन्दोलन छैन आज।
थेट यहाँ रहेछ नि आन्दोलन। लु थेट हस् भयो, हस्। ए हल्का ब्लाइन्ड रहेछ यार ब्रदर होइन, तर पनि भन्दै गर्नु पनि नभनिदिरहेको मलाई अत्तो पत्तो मलाई पनि थाहा नै भएन क्या। ल गाइज गुइस, अब आज त 8 बजेछ यार, मस्त सुतेँ हिजो, डह्रो थाक्यो है। अनि हिजो त मैले रेकर्डै तोड्दैछ, अब आज पनि सकेसम्म कोसिस गर्छु कतिसम्म हुन्छ। हिजो मैले 2-3 हजार जस्तो त बनाएछ, बनाउनु चाहिँ यताउति कमिसन नकाटिकन। फेरि हिजो अलिकति टिप्सहरू पनि बढी पाएँ नि त, तर आज के हुन्छ है त। अनि यति भन्दैमा good morning guys guys and let's move on. यो चाहिँ फेरि घर छेउको बाटो भएर मात्र हो है हिँडेको, नत्र यहाँ त एउटा बाइक आयो भने त फर्किनु पर्छ त। खरेचोक
त्यहाँ त पुग्नु पर्दैन, अलि वरै हो। बिस्तारै जाउँ, बिस्तारै बिस्तारै।
हुन्छ, बिस्तारै हो। 100 रुपियाँ त ब्यालेन्स पो हालिदिरहेको मलाई त, कस्तो है बिस्तारै बिस्तारै चलाऊ भने भने गरेर भयो त बुढा त ट्रकवाला रहेछ, ट्रक ड्राइभर रहेछ मान्छे, बाइकमा चढ्दा डराइदिने के। तपाईँहरूको होटेल हो कि के हो? होटेल छ, चिया चाहिँ खाएर निस्किनु पर्ला। आमा आँखामा किरा छिर्यो, यो बेला फुक्दिनँ यार, आँखामा किरा छ। कपानबाट फर्किने बेलामा त यस्तो भइदिएर यार, जामै जाम त्यो माथि है, बाटो बिर्सेर वहाँबाट घुमेर आउनु पर्ने भइदिएर त्यही फर्केकै बाटो पनि बिर्सिरहेकै, थाहै छैन बाटो पनि है। जानुपर्ने चाहिँ कता हो? अनमनगर। ल 150को पनि टिप भयो है। क्या गर्मी यार। बाटो पनि भन्दिनँ म, म्याप पनि हेर्दै हिँड्छु।
त्यो म्याप हेर्नु पर्दैन, चार्जमा त सिद्धिन्छ, म भन्छु नि बाटो।
ए ल हस्, ओके। यता कि यता?
होइन, यता लेफ्ट।
लेफ्ट। ए हस् हस्, thank you. Office टाइममा चाहिँ निस्केर नहुने, म फेरि 8 बजीतिर उठेछु कि, अनि कस्तो लाग्दिरहेको अनि जानै पऱ्यो। अफिस टाइममा चाहिँ न घरमा बसेर भिडियो एडिट गर्ने, अरू बेला चाहिँ निस्किने त्यो गर्नुपर्ने। म चाहिँ ठ्याक्कै उल्टो पो गरिदिरहेको, अफिस टाइममा चाहिँ निस्किने अनि अरू बेला चाहिँ बस्दिने। कता लाग्दैन ब्रदर?
त्यो नरेफाट छ नि बाइक रेन्टल, सिआरसीवाला, यतैबाट अलिक
यता यता बाटो भनिदिनु ल,
सिधै हिँड्नु सिधै।
ल हालिदिँदै गर्नु त, म लाग्दै गर्छु है।
ल।
ए साँच्ची त फोटो खिच्नु न, त्यसलाई फोटो खिच्नु अनि। ल 70 रुपियाँको राइड पनि भयो, एउटा विश्वासको भरमा मैले छोडिदिएँ है त, अब हालिदिन्छ त होला नि। होइन पठाउमा उठाइदिएको पठाउको पनि लोकेसन कसरी यस्तो हुन्छ होला है, म त अचम्म लाग्यो है मलाई त। साइको भने यसरी घुम्यो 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 गर्नु पऱ्यो भने त ब्रेन ड्यामेज भने जस्तो हुन्छ नि त।
होइन, मैले गरेको होइन है।
हजुर अँ कोटदेवी मन्दिर।
त्यही त कोटदेवी पर मिथिलेश्वर त जति गरे पनि मिथिलेश्वर देखाउँछ, ती छेउको हो क्या त्यो चाहिँ।
ए होइन, जहाँ बसेको रिक्वेस्ट हुन्छ त्यहीँको त्यहीँ बस्नुपर्छ कि हिँड्नुहुन्न? हिँड्ने
होइन, त्यहीँ थिएँ नि, त्यहीँबाट गएर त्यहीँ बसेको हो क्या म। आन्दोलनले जान दिएको छैन कि?
आन्दोलन छैन, छैन रहेछ।
आन्दोलन छैन आज।
थेट यहाँ रहेछ नि आन्दोलन। लु थेट कस्तो जाम भएको यार मास्की। हुन्छ ठिकै छ, हस् धन्यवाद।
ए ल ल भाइ, हस्, thank you. हस् त यहाँ मात्र रहेछ है।
खतरा मान्छे ल, सम्मान छ है, सम्मान छ, नेपालको झन्डा बोकेछ ल। लास्ट जाम यार, थेट साइको भने जाम मात्र भएर त हुन्थ्यो नि, गर्मी पनि त्यस्तै हत्तु पाकिसक्यो भने यार। अन्डा बोकेर हिँड्यो भए त अन्डा त उसिनिसक्यो नि। ले साइको अन्डा पो बोकेर हिँडेछ भनेर कमेन्टमा नहान्नु नि फेरि। साइक ल धरहरा माथि हेर मान्छेहरू कति, गोप्रोले भ्याउँछै भ्याउँदा, सामसुङ अल्ट्राले त भ्याउँथ्यो होला, कति रहेछ यार, गोल्लै घेरा लाएर बसिरहेको रहेछन्। अब बौद्ध साइडतिरको
रिक्वेस्ट हो कि जस्तो लाग्यो एरिया हेर्दा चाहिँ है। अब त्यही इन्ड्राइभबाट त्यही उठाउनु जाँदैछु। त्यस्तो गर्मीमा त टाउको दुख्छ यार मलाई, अरूलाई त्यस्तो हुन्छ हुँदैन, मलाई टाउकै दुख्छ भने गर्मीले त who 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 बनाइदिन्छ भने। हजुर
अल सहित मेन बाबा
ए पुग्नुपर्ने चाहिँ कता हो?
चन्डोल
सन्डोल।
जान्छ, यसो घाममा को हिँड्नु भनेर।
राइट पनि भए। रामहेटी बौद्ध उठ्दैन कि क्या हो यार, नउठ्दिर। घरतिरको लोकेसन आएर त ठिकै हुन्थ्यो, तर अब रोड पनि खाली खाली पो हुन थालिरहेको क्या। ल के भएको होला छ्या, क्या घुमेको भने त्यहाँ त गल्लीमा छि। 29 60 रुपियाँको लागि ल्याङ ल्याङ गऱ्यो, त्यो पनि फेरि 30 रुपियाँ दिएर पठायो हिँडिदिरहेको भने यार। अझ कति हो भनेर सोध्दो रहेछ, हातमा पैसा गनेर ल हाँस्की। गर्मीले हत्तु भइसक्यो यार। पठाएको 130 को लिन जाँदैछ, ल बाटो बन्द छ। के हो यस्तो छे, लात्ताले भक्क हानेर लगाइदिउँ क्या मारे। गर्मीले झन् क्या रिस उठ्दो बनाएछ। फ्रस्ट्रेट फ्रस्ट्रेट भन्छ नि म, त्यस्तै भइसक्यो यार। हजुरले लास्ट गर्मी भयो है। अब यहाँ खाजा खाएर निस्किनु पर्ला एकछिन, अहिले चाहिँ रेस्टै गर्नु पर्यो जस्तो भइदिएर। के होटल होइन खाजा के भन्छ उहाँ बरेर बस्दिरहेको केही रहन्छ फेरि राखे पनि। बौद्धतिर दामी रोटी रोटी आलुहरू बनाउँथ्यो, यता त केही छैन त यार। बरु आफै यता होटल चलाउनु पर्छ क्या मासकी। खाजा के के बन्छ? खाजा के के बन्छ यहाँ?
खाजा हामीसँग चाउमिनहरू छ अहिले।
चाउमिनहरू मात्र? यो खाना सेट बन्दैन?
खाजा चाहिँ अहिले छैन,
चिसो दिनु त बाहिर।
ओपनर उता बाहिर छ ल, ऊबाट।
ल गाइज बल्ल तल्ल इन्ड्राइभको है, यता सिनामङ्गल पुलबाट जोरपाटी पिपल बोटको आएछ हो, लिन जाँदैछु। चाक दुखिरहेछ, गर्मी पनि यस्तो भइरहेछ है। अब घरमा गएर मेमोरी पनि खाली गर्नुपर्ने छ, गोप्रो पनि चार्ज गर्नुपर्ने छ। सिनामङ्गल पुल भने कता? सिनामङ्गल पुल भने यही हो।
विकास लिगल हो त तपाईँ?
सिनामङ्गल पुल होइन। हजुर हो, बौद्ध पिपल बोट हो कि कता हो? उतापट्टि चाहिँ हो। इन्ड्राइभको होइन। अब रुमतिर लाग्दिन्छु। साइको हत्तु गर्मी भयो नि, हत्तु भन्दा नि हत्तु के है। अब रुमतिर लाग्दिन्छु म सर्लक्कै। ओइ झन्डै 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 उडाइदिएँ मैले मान्छेलाई। सकिनँ मैले चाहिँ, अब घरतिर जान्छु यार। आज त अलिक मनै नलाग्दिरहेको है, कस्तो कस्तो ब्याड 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 भएको जस्तो लाग्दिरहेको क्या। केही छैन अहिले, अब 1-2 घन्टा रेस्ट गरे जस्तो होइन। भोक त लागिरहेको छ, खान मनै लागेको छैन कि, यस्तो पनि हुन्छ अनि। झन् त्यो चिसोले खाएको पेटै भस्स भइदिरहेकै हुन चाहिँ फेरि। ठ्याक्कै कति बज्यो? 5 बज्यो नि। 5 बजीतिर निस्किरहेको छु। अब शेर्पा पार्टी प्यालेसतिर बोलाएको छ, त्यताबाट अब यतै वरपर वरपरै गर्ने पठा 9 बजीसम्म। ऊ निफतेको बोर्ड अहिलेसम्म हटाएको छैन। निफते सर अस्ति आएर पनि गइसक्यो, बोर्ड चाहिँ गएकै छैन त।
क्यान्सल गरिदिनु भन्दै रहेछ क्या।
धन्यवाद। अरूले पठा हो भनेर सोध्थ्यो होइन, त्यो दिदीले त भाइ भ्लगर हो रे क्या, होइन भनेर भनेको। अनि अगाडि क्यामेरा जस्तो देखेँ त भन्दो रहेछ, अनि क्यामेरा होइन यो गोप्रो हो भनेको। यहीँ हो ल, नेपथ्यको कन्सर्ट भएको अस्ति होइन, यहाँ हो, यो गेटै यहाँ रहेछ। टिकट 800 रुपियाँ पुगेको थियो। ल बच्चा सुद्धा ल्याएर आइदिएर यार। ए डबल रोड पो हो।
कताबाट जानुभएको?
टाढा आयो नि म, टाढा त्यो डबल लोड गरेर ओइ फेरि हुँदैन भन्नु भने नजिक आइसक्यो यार। फेरि यत्रो टाढा छ भनेर मैले सोचेन कि भक्तपुर त भक्तपुर धेरै टाढाको भक्तपुर पो परेछ नि त। भक्तपुरको अन्तिम अन्तिम रुटैतिर झन्डै धुलीखेल साइडतिर आएँ है। आज त मतलब मुडै नभएछ यार, के भएको भएको यार, आज त मलाई मुडै अफ भइरहेछ है। झन् त्योमा त्यस्तै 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 भइरहेछ भने अब म खाली खाली त होला, यहाँबाट रिक्वेस्ट आउँछ ल, के आउँथ्यो यार। ओहो क्या दामी सनसेट आएछ यार। ल ढल ढल होइन है त, सनसेट हेर्न भने निस्के जस्तो भयो है, क्या मिठो सनसेट आएछ। सनसेट चाहिँ मिठो आएको छ है, मिठो। रिङ रोडभन्दा त कति टाढा हो कति टाढा हो। यहाँबाट रिक्वेस्ट आउँदा पनि कहाँको भन्दा नगरकोटको आइदिने, नगरकोटको फेरि आउँदाखेरि नि कतिको आएको 150को। के गरे त्यो त्यो के अरे यस्तो त्यो स्पिड नाप्ने त फोटो पो राखेर रहेछ क्या। यहाँ चाहिँ ट्राफिक पनि बस्दैन होला क्या, त्यही फोटोबाट तर्सिन्छ भनेर होला। डाउन हिल साइकल गयो है, डाउन हिल साइकल। यो डाउन हिल साइकल होइन, यो अप हिल साइकल हो, अप हिल। ल घाम पनि डुब्यो, हेर्दा हेर्दा घाम पनि डुब्यो गाइज। धन्न इनड्राइभको पनि गोकर्णतिरै आयो है, धन्न धन्न। भाग भाग। ल त्यहाँबाट पो रहेछ यार। ल फक्ट अप, म त्यहाँबाट छिर्नुपर्ने है। हेलो हजुर, म यो मेन रोडमा बसिरहेको छु, यहाँबाट छिर्न अलिकति घुमेर छिर्नुपर्ने रहेछ, यता मेन रोडमा आउन सकिन्छ? हेलो हेलो, यता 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 हाइवेमा हेर्नु त, हाइवेमा रोडमा यता। ए ल, तपाईँलाई छोटो रुटहरू थाहा छ ब्रदर? ए ब्रदर त हेडफोनमा पो ठिकै छ, म्याप हेरेर लान्छ नि। 160को पनि भयो है। त्यो प्रहरीको हो, त्यसको साइड हल्का त्यो पछाडि गरिदिनु न त्यसको। ए पुलिस भाइ बसौँ।
तपाईँ सिमोचोक
हजुर
दाजु त ब्लाइन्ड रहेछ क्या, त्यही पनि मलाई अत्तो पत्तो नदिएर क्या, त्यहाँ भिडियो हेर्दै गर्नु होइन, के भएछ त्यहाँ हेर्नु न।
के बाइक भन्छ सर, आवाज त मिठो छ त।
अँ टिभीएस हो, टिभीएस। पारीबाट जाने कि यही वारीबाट?
यताबाट जाँदा नि हुन्छ सर, एकदम पिच छ बाटो बनाएको छ।
कस्तो गफ गरिरहेछ क्या, अब फेरि बाटोहरू पनि देखाएको जस्तो गरिरहेछ क्या, अनि कहाँबाट थाहा हुन्छ त।
अहिले बनाएछ?
हजुर, पारी यो पुल क्रस गर्नु पर्दैन।
ए
हजुर, त्यो पर एउटा ठुलो बिल्डिङ देख्नुभयो नि सिसाको, हो त्यो बिल्डिङलाई राइट बनाएर भित्र छिर्छ है, त्यसको राइट बनाएर माथि पसल।
अँ हो त्यहाँ। अँ त्यो गाडी गएकोबाट?
यो सिधा जाने यताबाट उयो भित्र
यहाँबाट होइन, यहाँबाट
यो भर्याङनिर रोक्ने है, यहाँ ठ्याक्क भर्याङ छ
यहाँ।
लिनु त भयो नि सर।
हस् अँ भयो हस्। ए सर त हल्का ब्लाइन्ड रहेछ त नि, ट्याक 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 काउन्टहरू सब गरेर हिँडिदिएर। ल सही हो यार, किन भर्याङको छेउमा रोकिदिनु भने त ल मलाई थाहै नभइदिएर टक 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 हिँडिदिएर। ल सही हो नि, पत्तै नलाग्ने गरी यार, खतरा लाग्दिएर यार। हल्का ब्लाइन्ड रहेछ यार ब्रदर होइन, तर पनि भन्दै गर्नु पनि नभनिदिएर क्या मलाई अत्तो पत्तो मलाई पनि थाहा नै भएन क्या। मैले यता गाडी त्यहाँ अघि पनि गाडी पछाडि आउनु भनेर भन्न लागेको थिएँ, किन अटेर गरेछ भनेर त भरे त सबैजना त्यस्तै हुने रहेछ भन्ने सोचेको त भरे बिचरा मलाई नै ब्लाइन्ड बनाइदिएर ब्रदरले, खतरा यार। तर भगवान्ले एउटा केही खोस्यो भने केही चाहिँ अरू केही ट्यालेन्टहरू हुन्छ भन्थ्यो, हो त्यस्तै के लास्टै यार, टक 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 अनि अत्तो पत्तो हुन दिएन मलाई। अनि यता यता केटाहरू हो, केटाहरूलाई के भेटेर यार काम गर्ने बेलामा मास्की ताइना त्यो हातमा लाग्यो दुई भने जस्तै होइन। ल आज पेट्रोल हालेर अब गर्नु कि नगरौँ भन्ने कुरा त्यहाँ छ है। फुलै हुन्छ, फुलै हालिदिनु।
ठुलो हाल्यो भयो नि।
अँ ओहो माथि मुखमा आयो, कस्तो थाकेर जस्तो टाउको दुखे जस्तो भइरहेको थियो।
टाउको दुखेको चाहिँ हरायो, जिउ दुखेको चाहिँ हल्का हल्का, हातहरू चाहिँ दुखिरहेछ नै। साइको म त गर्दिनँ, अब रुममा गएर ल्याप्याक्क सुत्छु, बरु भोलि बिहान उठेर गर्छु। अहिले चाहिँ म घरमा गएँ ल, तिर्खा पनि क्या लागिरह भने यार। अब रुममा जान्छु अनि पानी घट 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 खान्छु, अनि त्यसपछि एकछिनपछि मन लाग्यो भने निस्किन्छु। पठाउ बज्यो भने त त्यहीँबाट हिँड्ने थियो, पठाउ अहिले पनि अन गरिरहेको छु, बजेन। अब रुमतिरै जान्छु म। ल गाइस, अब चाहिँ तलतिर गएर धेरै भयो केटाहरूलाई नभेटेको, गएर यसो एउटा बागड। ए सक्दैन नि फेरि। ल ल के छ? ए त्यहाँ मलाई आइरहेछ मान्छे, वेटिङमा छ अनि मान्छे वेटिङमा हुन्छ नि त।
आकाशको तल गएको
सबलाई 360 घुमाइदिनु।
गोप्रो। ल अनै रहेछ।